सर्टिफिकेटहरू ल्याउँदैछ, पढाइ राम्रो, बिहेभियर राम्रो भनेर। अनि सबैमा खुसी लाग्छ एउटा आमालाई, योभन्दा के चाहियो र? दुःख गरेको भ्यालिड भयो भने। अनि यो के हो बाबा? यो के हो यो?
गिफ्ट।
गिफ्ट कसले दिएको? देखाइदेऊ त अङ्कल आन्टी।
गिफ्ट।
कसले दिएको यो गिफ्ट?
मम्मी।
अनि यो चाहिँ उसको त्यो गिफ्ट भयो, यो चाहिँ उसको सर्टिफिकेट। ए छोरी, खान्छु।
स्याउ खान्छु।
बुबु खान्छु।
बुबु खान्छु।
अनि स्कुल जान्छु।
म स्कुल जान्छु।
ये एबिसिडी उसले बिच बिचबाट पनि चिन्छ ठुलो। म बिचबाट अल्फाबेट सोध्छु, उसले भनिदिन्छ। छोरी, what is this?
N.
Thank you. अनि छोरी, what is this? What is this?
W.
Thank you, thank you. What is this?
Q.
Good. उसले, what is this?
K.
Wow. अनि what is this छोरी? अब चाहिँ नर्सरी जाने हो। अब चाहिँ अब खेलेर सक्यो, अब चाहिँ पढ्ने बेला बल्ल 3 इयर्स पनि पुग्छिन्। अब यस्तो सानोमा त दिमाग क्याची छ उसको, यसो विचार गर्छु क्या म। अब ठुलो भएपछि अब नहुन पनि सक्छ, कति बच्चाहरू चेन्ज हुन्छ। जाडोको लुगा चाहिँ निकाल्ने, झिक्ने, गर्मीको लुगा थन्काउने टाइम आयो है। अब योभन्दा त अटाउँदैन धेरै। सेकेन्ड सुटकेस पनि प्याक भयो है। माइसाप्रतिको रेस्पोन्स एक्टिभ छ भन्नुहुन्छ। अनि त्यसपछि स्विमिङहरू गर्दा नि माइसा कति एक्टिभ भएर गरेको, कति राम्रो नाचेको, नि कति राम्रो नाचेको। नमस्ते एन्ड welcome to Megha दिदीको युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। अनि यो के हो बाबा? यो के हो यो?
गिफ्ट।
गिफ्ट कसले दिएको? देखाइदेऊ त अङ्कल आन्टी।
गिफ्ट।
कसले दिएको यो गिफ्ट?
म्यामले।
म्यामले किन दिएको?
म्यामले कैसा समयको।
राम्रो पढेर दिएको हो? राम्रो पढेर ज्ञानी भएर। ए, यचो यचो गरेर फोटो खिचेको अरे गिफ्ट लिएर, उफ, के के भन्यो। अनि राम्रो पढेर ज्ञानी भएर उसले गिफ्ट पाएको यो है। अनि उसको गिफ्ट चाहिँ यस्तो छ, कलर छ है। मैले अगाडिबाटै थाहा पाइसकेँ। उसको गिफ्ट एकदम चाहिने, एकदम घरमा हराएको हराइ गर्ने उसले गिफ्ट पाएको छ। अब gift, wow, nice gift, crayon, ये गिफ्ट म्यामले दिएको है। उसलाई रुगा पनि लागेछ अलिकति है। अनि यो चाहिँ उसको त्यो गिफ्ट भयो, यो चाहिँ उसको सर्टिफिकेट। ये छोरी, what is this? यो चाहिँ के हो बाबा? सर्टिफिकेट भन न। यता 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 उठी गरिस त, उठी गरिस त, देख्नु भएन। यो चाहिँ के हो रे बाबा? सर्टिफिकेट भन न।
सर्टिफिकेट।
म
म
स्कुलमा राम्रो पढेर
स्कुलमा राम्रो पढेर ज्ञानी भएर
ज्ञानी भएर सर्टिफिकेट
सर्टिफिकेट पाएँ।
पाएँ। तपाईँहरू पनि
तपाईँहरूलाई
तपाईँ उता हेर न बाबा, उता।
तपाईँ
तपाईँ हरू पनि राम्रोसँग, उता हेर न, राम्रोसँग
तपाईँ हरू पनि मम्मीलाई पढाइ।
पढ्नु है। ए, अब म स्याउ र बुबु खाएर स्कुल जान्छु भन न।
जान्छु।
स्याउ खान्छु।
स्याउ खान्छु।
बुबु खान्छु।
बुबु खान्छु।
अनि स्कुल जान्छु।
म स्कुल जान्छु।
ये स्कुल जान्छ। माइसाले चाहिँ स्कुलमा राम्रो गर्दैछ, मलाई चाहिँ एकदमै खुसी लाग्यो है। अनि मलाई चाहिँ कति पिर लाग्छ कि उसले स्कुलमा के के गर्छ भनेर। अलिकति मेरो छोरी अलिकति एग्रेसिभ छ क्या, अलि रिसाउँछ जस्तो लाग्छ, त्यति धेरै होइन, एग्रेसिभ पनि भन्दैन, अलिकति भनेको मान्दैन के। अनि मलाई कति पिर लाग्छ। अनि म स्कुलमा पनि गएर सोधै सोधै गर्छु के, ऊ स्कुलमा त्यस्तो गर्छ कि नाइँ, गर्छ कि नाइँ भनेर। अलिकति जिद्दी गर्नुहुन्छ, त्यस्तो छैन भन्नुहुन्छ। सो ए सर्टिफिकेट ये। ल बाई बाई अङ्कल आन्टी, म अब स्कुल जानुपर्छ भन।
बाई बाई आन्टी, बाई स्कुल जान्छु।
ल अब एप्पल खाऊ, एप्पल खाँदैछ उसले, स्कुलमा खान्छ। मेरो मनले मान्दैन कि उसलाई स्कुलमा नखुवाइकन पठाउनलाई चाहिँ, अनि त्यही भएर। छोरी, कहाँ हिँडेको तिमी?
स्कुल।
स्कुल हिँडेको है? राम्ररी पढ्न हिँडेको है?
मम्मी।
राम्ररी पढेर आऊ है। बाई बाई छोरी।
By by mummy.
अनि मम्मीलाई अन्याउ। बाई। ल जाऊ, ल हिँड। यो सर्टिफिकेट त पछि दिने, जा ल तिमी जाऊ। एउटा आमाको लागि साथीहरू योभन्दा ठुलो चाहिँ के हुन सक्छ सक्सेस होइन? छोराछोरी राम्रो पढिदिउन्, राम्रो गरिदिउन् भने जस्तो त केही हुन सक्दैन। अनि माइसाको रिजल्ट के हुन्छ, कस्तो पढ्छिन् र यत्रो सानो बच्चाको एक्जाम के हो र भनेर भन्नुहुन्छ। जाडो भयो क्या मलाई फेरि। माइसा चाहिँ मैले चाहिँ प्ले ग्रुपमै राखेको, किनभने मैले नभ्याएर स्कुल भर्ना गरे हो नि त छोरीलाई। त्यही भएर माइसालाई चाहिँ मैले स्कुलमै प्ले ग्रुपमै राखेको हो साथीहरू है, छोरीलाई चाहिँ। अनि प्ले ग्रुपमा राखेपछि त्यही खेल्ने सुत्ने, त्यही पनि अब ह्यान्डवर्कहरू म्यामहरूले गराउनुहुन्छ। उसलाई भर्बली बोल्न त आउँछ कि राम्ररी, अनि प्लस त्यो एबिसिडी उसले बिचबिचबाट पनि चिन्छ, ठुलो एबिसिडी अनि एबिसिडीहरू अनि वान टूहरू त्यो त चिन्छ कि, तर उसलाई ह्यान्ड लेख्न होल्डिङ छैन भनेर भन्नुभयो। अनि मैले अब 2 वर्ष पनि नहुँदै स्कुल हालेको, अनि त्यसो होल्डिङ कहाँबाट हुन्छ त है। अहिले त कति 2 वर्ष 8 महिनाको त भयो माइसा। त्यही भएर चाहिँ अनि पढाइ पनि राम्रो छ, पर्सनली मलाई लाग्छ। अब म राम्रै छ, राम्रै गर्छ जस्तो, र राम्रै भएर त अब राम्रै हुँदैछ, सर्टिफिकेटहरू ल्याउँदैछ, पढाइ राम्रो, बिहेभियर राम्रो भनेर। अनि सबैमा खुसी लाग्छ एउटा आमालाई, योभन्दा के चाहियो र, दुःख गरेको भ्यालिड भयो भने जस्तो लाग्छ के। धेरै पढन्ते भएर क्लासमै फर्स्ट फर्स्ट नभए पनि जे होस् राम्रो पढ्छ है भन्दाखेरि चाहिँ अनि खुसी नै लाग्छ। अब फेरि त्यो मेघा रे माइसाको त्यो रिजल्टहरू त्यस्तो एक्जामहरू चाहिँ भएको छैन, प्ले ग्रुपमै छिन् कि, नर्सरीदेखि चाहिँ अब बल्ल हुन्छ, अब खेल्ने सुत्ने मात्रै छिन् भनौँ न अहिले। ल साथीहरू, अब जाडोको लुगा थन्काउने, ए सरी सरी my mistake, जाडोको लुगा चाहिँ निकाल्ने झिक्ने, गर्मीको लुगा थन्काउने टाइम आयो है। So I am doing that गाइजहरू। भेद्रेगल छ, भेद्रेगल बद्रङ बुद्रङ। सबसे टफ साथीहरू यो जाडोको लुगा थन्काउने, ए के अरे निकाल्ने, गर्मीको लुगा थन्काउने, जाडोको थन्काउने, गर्मीको निकाल्ने, कता कता हो है। एक दिन त दिउँसभरि लाग्छ फेरि यो गर्न पनि। गाह्रो छ साथीहरू, गाह्रो छ, के गर्नु। अब छोरी स्कुल गएको मौका पारेरै गर्नुपर्छ कि हो, जे होस् छोरी नभएको मौका पारेरै। अब छोरी नहुने भनेको त स्कुल गएको मौका हो। So she is in school, mummy at home working like this. अब हिजोभन्दा अस्तिभन्दा अलि मुख उज्यालो देख्नु भएको छ होला। लास्टै बिरामी भएको थिएँ म त, आज पनि उठ्न सक्छु, यत्तिको बोल्न सक्छु जस्तो लाग्थेन, तर म बोलिरहेको छु आज, एकदम खुसी छु आज। यसरी एनर्जी आइरहेको बोल्नको लागि, लुगा थन्काउनको लागि, मिलाउनको लागि। आइया, यस्तो पातलो पातलो के काम है। चिया खान मन लाग्यो मलाई त, लास्टै दुध चिया खान मन लाग्छ, के गर्नु होला। ग्यास्ट्रिक बनाउँछ भन्छ, फेरि मलाई ग्यास्ट्रिक चाहिँ हुँदैन है साथीहरू। चिया दुध छैन फेरि आज, दुधवाला दाइले कति भयो दुधै नल्याइदिए, कति होइन 2 दिन, हिजो ल्याएन आज नि ल्याएनन्। अब फेरि पसल गएर आउनु पऱ्यो। ल साथीहरू, यी गर्मीको लुगा एउटा सुटकेसमा यति धेरै प्याक भयो है। अघिदेखि सुरु गरेर देखिराख्नु भएको, यो प्याक भयो। अब यो प्याक गरेर अर्कोमा पनि फेरि प्याक गर्ने। अब योभन्दा त अटाउँदैन धेरै गर्मीको लुगा जाडोको निकालेर। ल साथीहरू, पट्याउँदा पट्याउँदा निन्द्रा लाग्यो, हाई आयो। यो सेकेन्ड सुटकेस पनि प्याक भयो है। अब अरू थन्काउनु छ। अब सेकेन्ड सुटकेस प्याक के को लुगाले भन्दा गर्मीको लुगाले। जाडोको लुगा गर्मीको लुगा मिलाएर एकदमै रेडी पोजिसनमा राखेर एकदमै सिधाएँ मैले घरको काम, थन्को मन्को लगाएँ सबै होइन। अब जाडो आउँदैछ, जाडोको लुगा निडेड भनेर जाडोको लुगाको आवश्यक पर्छ भनेर टकटक देखिने ठाउँमा राखेँ है। अनि गर्मीको लुगालाई छुपाएँ। यति गर्दा गर्दै छोरी लिन जाने बेला भयो। अब छोरी लिन जानुपर्छ है त तपाईँ र म है। जाम साथीहरू। Finally we came from school. बट्टारिएर केही छैन, फ्रेन्च फ्राई खाने रे, अनि त्यही भएर ल ल ल दिन्छु कि माथि छ। छोरीको खाजा आलु, ए आलु खाने है छोरी, चकेच र आलु। चकेच मिठो छ? ए ल आलु र चकेच खाऊ ल, मिठो छ? यम्मी छ? अब उसले लेख्ने रे। साथीहरू, माइसालाई चाहिँ कति धेरै अल्फाबेट पनि आउँछ कि, उसले बिच बिचबाट सोध्यो भने सबै भनिदिन्छ। म उसलाई जाँगर चल्यो भने उसले भन्छ है। म उसले जाँगर चलाएसम्म उसले म तपाईँहरूलाई भन्छु, सोध्न कोसिस गर्नेछु। उसले चाहिँ यहाँ सर्कल बनाउँदैछ, हेर्नु नि त्यहाँ तलतिर सर्कल पनि हेर्नु नि, फेरि एउटा चिम्रिक्क परे सर्कल, एउटा अलिक ठुलो भयो सर्कल बनाएको। ल लाइन पनि तान त माइसा।
Line.
Good girl. Circle बनाऊ ठुलो, ठुलो सर्कल। यो त ट्रायङ्गल ट्रायङ्गल हुन लाग्यो। ल अब मम्मीको टर्न ल्याउ त, ल्याउ त छोरी मम्मीको टर्न। छोरी छोरी यहाँ हेर न, हेर्नु है म बिबिचबाट अल्फाबेट सोध्छु, उसले भनिदिन्छ। छोरी, what is this?
N.
Thank you. अनि छोरी, what is this? What is this?
W.
Thank you, thank you. हेर्नु है अब उसलाई। छोरी यहाँ हेर न, यहाँ हेर न छोरी, what is this?
Ball.
B.
B.
B for ball. Good. उसले चाहिँ बी फर बल भनेको के। अनि हेर्नु है म अझै लेख्छु उसलाई। खोइ छोडा त छोरी। छोरी, what is this?
F.
नाइ, what is this? 1 2 3 line, what is this? भन त।
E.
ई। ऊ चाहिँ ई र एफमा झुक्कियो के अहिले। अनि अहिले एफ भनेको छ, अब एफ गरौँ है त, एफ लेखौँ है। उसले भन्छ कि के भन्दो रहेछ, झुक्किया नि त। छोरी, what is this?
F.
Good. खै अब बिचमा लेखौँ खै अरू। छोरी नगर न, नमेट न, एकछिन लेख्न देऊ न। What is this छोरी?
F.
Good. ल मेटा मेटा मेटा। ल्याउ अब अर्को देखाउने त, क अर्को देखाउने। अब छोरीको टर्न रे। उसले चाहिँ एबिसिडी चाहिँ लगभग सबै चिन्छ, ठुलो एबिसिडी 1 2, अनि ए क खरामा चाहिँ क मात्रै चिन्छ। मैले हिजोदेखि सिकाउन सुरु गरेको, अनि 1 2 त झन् मैले सिकाएकै छैन। सो अलिअलि छोरीले अक्षर चाहिँ चिन्छिन् है। अनि अब 1 2 3 एकचोटि हजुरलाई पनि देखाऊँ भनेर कि, फेरि मैले मुखले भने जस्तो मात्रै पो हुन्छ नि त। अब ऊ लेख्दैछ मान्यो भने। खोइ छोरी ल्याउ त, छोरी ल्याउ त।
Look.
Wow, nice circle. My turn, my turn, mummy's turn, mummy's turn baby, give me.
This.
Give me.
This.
ल 1 लेख त, 1।
This is 1.
1 लेख त। 1।
1.
1।
1.
देऊ मम्मी लेख्छु, देऊ मम्मी। Thank you. यसले मेट्ने, ल यसले मेट्ने, छोरी मेट्ने। छोरी छोरी यहाँ हेर न, यहाँ हेर न, यहाँ हेर न छोरी। What is this छोरी? छोरी what is this?
1.
Good. अनि छोरी what is this?
2.
3.
3.
3. What is this? What is this?
2.
Good. उसले 10सम्म त्यो चिन्छ है यो चाहिँ। अनि त्यसपछि छोरी यहाँ हेर न, What is this?
क।
Wow. अनि what is this छोरी?
ख।
ख। गुड गुड। अलिक ठुलो स्वरले भन न, ख भन न।
ख।
अनि what is this छोरी? What? क, ख अनि?
न।
ग।
ग।
मैले उसलाई हिजो मात्रै सिकाएको यो क ख एकचोटि सिकाएको थिएँ। उसले कस्तो यो ख पनि टिप्यो। मैले क मात्रै सिकाएको थिएँ अनि ख र गसम्म लेखेको थिएँ अनि ख ग छोरी भनेर भनेको थिएँ। अनि उसले यस्तो सानोमा त दिमाग क्याची छ उसको, यसो विचार गर्छु क्या म। अब ठुलो भएपछि अब नहुन पनि सक्छ, कति बच्चाहरू चेन्ज हुन्छ, तर अब हेरौँ कस्तो हुन्छ। तर ऊ एकदम छिटो चाहिँ टिप्छ, अब उसको दिमाग क्याची छ। अनि उसलाई एउटा मान्छे बसेर पढायो भने उसले पढ्छ पनि, पढ्न पनि खोज्छ, एकदमै पढ्न पनि मान्छ। अनि दिमाग पनि क्याची लाग्छ कि उसको, छिट्टो सिक्ने अनि गर्न पनि खोज्ने अहिलेसम्म चाहिँ। अब पछि के हुन्छ थाहा छैन। अनि त्यही भएर तपाईँहरूलाई अब स्कुलमा माइसाको के के सिकाउनुहुन्छ, के के गराउनुहुन्छ भनेर चाहिँ तपाईँहरूलाई देखाउन मन लाग्यो है। प्रोजेक्टहरू राम्रै हुन्छ है, राम्रो छ स्कुलको रिजल्टहरू। पहिला पनि देखाएको छु हाफसम्म होइन, अब खर्र देखाउँदाखेरि राम्ररी नै सिकाउनुहुन्छ।
Hard. No, no, no. Hard.
अब यो केही होला नि त म्यामहरूको प्री स्कुलको होइन, अब यसरी कपासहरू कर्टनहरू टाँगेर होइन, अनि मेन चाहिँ कलरबाटै स्टार्ट गर्नु हुँदो रहेछ स्कुलमा। अब हेर्नु न यहाँ फेरि यस्तो यो यसो केही म्यामहरूको केही होला नि त बच्चामा सिकाउने ट्रिक अझ, अथवा अब हामीले त जानिँदैन होइन यो। अनि धेरै हुन्छ कि पेपर काटेर सी बनाउन खोज्ने, मलाई पनि अचम्म लागेको थियो। प्रायः चाहिँ कलरै हुन्छ। भन्नु है, यहाँ पेपर काटेर पनि बनाएको थियो कि कता हो। हेर्नु न क्याट कति राम्रो, कपासले कति मेहनतले क्याट बनाएको छ यो। What is this baby?
Cat.
उसले सबै हेर्नु है फेरि यो। What is this baby?
Apple.
What is this baby?
भगवान।
भगवान। उसले नमस्ते गरेको देख्यो भने ह्याप्पी तिज अनि भगवान भनेर भन्छ। What is this baby?
Balloon.
Balloon. And this? This and this? Friends भन न।
Friends.
Friends. What is this? गोलो गोलो सर्कल।
Circle.
उसले चाहिँ यो what is this?
What is, no, no, no.
उसलाई मन लाग्यो नि उसले सबै भन्छ।
No, no,
उसको क्लास वर्क, स्कुल वर्कहरू पनि एकदमै राम्रो छ। अनि एउटा कपी त्यो दिनुभएको। अनि मैले बिहान पनि भनेँ, माइसालाई चाहिँ मैले प्ले ग्रुपमै नै हालेको हो खेल्नको लागि, तर म्यामहरूले चाहिँ वर्क पनि गराएर पठाउनुहुन्छ। एकदम राम्रो लाग्यो उसलाई चाहिँ। अब चाहिँ नर्सरी जाने हो, अब चाहिँ अब खेलेर सक्यो, अब चाहिँ पढ्ने बेला बल्ल 3 इयर्स पनि पुग्छिन्, अब नयाँ सेसन सुरु हुन्छ। अनि पढाइ पनि राम्रो छ माइसाको है भन्नुहुन्छ म्यामहरूले पनि। अनि यो अर्को पनि कपी पठाउनु भएको म्यामहरूले एउटा। यो चाहिँ माइसाको दसैँको जमरा समरा यस्तोमा कलर लाउने। माइसा, what is this?
Dog.
What is this?
Parrot.
Parrot होइन, यो क्रो हो, क्रो होइन त, काग, क्रो। अनि what is this?
Cow.
Cow, good. What is this? मम्मीले के सिकाएको थियो यो? रङ्गोली।
Rangoli.
Rangoli, good.
What is this?
What is this? भगवान जी त्यो भगवानलाई। ऊ भगवान एकदम धेरै मन पर्छ। खालि शिव भगवान भन्छ, खोइ किन हो, मैले कहिले पनि देखाएको भनेको पनि छैन। तर उसको आजको यो होमवर्क रहेछ, यो उसको हिजोको होमवर्क थियो, आज अर्कै कपी पठाउनु भएको छ। जे होस्, स्कुलको पनि एकदमै ऊ छ, हुँदैन बाबा, यो राम्रो छ के, ऊ माइसाप्रतिको रेस्पोन्स एक्टिभ छ भन्नुहुन्छ। अनि त्यसपछि स्विमिङहरू गर्दा नि माइसा कति एक्टिभ भएर गरेको, कति राम्रो नाचेक्दाखेरि नि कति राम्रो नाचेको भनेर सबै कुरा म्यामहरूले भन्नुहुन्छ कि राम्रो गरेको भन्नुहुन्छ, त्यहीमा खुसी लाग्छ। तर अलिकति नराम्रो भन्नु पर्दाखेरि चाहिँ अब म्यामहरूलाई नि नढाँटी भन्नु न भनेर सोध्न मन लाग्छ। ऊ घरमा अलिकति कता कता बच्चा हो, जिद्दी त भइहाल्छ होइन, जिद्दी जस्तो गर्छ कि। अनि मैले म्यामलाई अस्ति पनि फकाएर सोधेको थिएँ, भन्नु न नढाँटिकन, कस्तो पिर लाग्छ नि त भन्दा, थोरै अलिकति जिद्दी हुनुहुन्छ भनेर भन्नुभयो। बच्चा हो, त्यो त भइ नै हाल्छ। अनि अरू प्याटपुट पार्ने, बच्चालाई टोक्ने चिमट्ने बानीहरू छै छैन? छैन।
अनि यसो सोच्दै मम्मीलाई हेपेको रहेछ घरमा भन्ने चाहिँ लाग्यो। अनि एकदमै राम्रो रेस्पोन्स छ र गर्न खोज्छ कि अरूभन्दा पनि सिक्न खोज्छ, सबसे राम्रो त्यही नै छ। यति भन्दै do not forget to subscribe my YouTube channel भन्दै सबैजनालाई bye bye guys, love you। Subscribe चाहिँ गरिदिनु होला।